धान पाकेर झर्न थालिसके पनि खेताला नपाएर धान काट्न नसकिएको पर्वतको कुश्मा नगरपालिका वडा नम्बर 11 पिपलटारीका रमेश पौडेलले बताउनुभयो। जनशक्तिको अभाव र भएको जनशक्ति पनि धान काट्ने चटारोमै हुँदा मजदुर पाउन समस्या परेको छ। कुश्मा नगरपालिकाकै माया सापकोटा धान काट्ने खेताला खोज्न गाउँभरि डुले पनि पाउनु भएन।
असारमा रोपेको धान पाकेको छ। सबैको धान एकैचोटि पाक्ने हुनाले कसैको पनि खेतालाहरू सबैकामा जाने हुँदा धेरै खेतालाहरू पाइँदैनन्। धान पाकेर सबैको झरेको छ।
युवाहरू विदेश पलायन हुने भइरहेको अवस्था छ, जसले गर्दा गाह्रो साह्रो र अप्ठ्यारो परेको अवस्थाहरूमा चाहिँ जनशक्ति खोजेको अवस्थामा नपाइने स्थिति गाउँघरमा अनेक हरेक गाउँघरमा भए जस्तै हाम्रो गाउँघरमा पनि यस्तै अवस्था रहेको छ। र धान काट्ने र उठाउने समयमा पनि यो जनशक्ति खोज्दा अथवा श्रमिकहरू खोज्दाखेरि पनि नपाइने अवस्था छ।
अहिले गाउँमा एकजना खेतालाको पारिश्रमिक 500 देखि 600 सम्म रहेको छ। पहिले छिमेकी गाविस तथा परमा गरेर धान काट्दै आउने गरिए तापनि अहिले युवा युवती विदेशीसँगै समस्या थपिएको कृषकहरूको भनाइ छ। सरकारले देशमा स्वरोजगारको प्रभावकारी कार्यक्रम ल्याए रोजगारका लागि युवाहरू विदेश नजाने र खेतालाको अभाव नहुने फलेबास नगरपालिकाका दिनेश लामिछाने बताउनुहुन्छ। पर्वतबाट राजन पौडेलको रिपोर्ट।